हामी देख्न सक्छौँ झण्डाहरू एकदमै यसरी फरफराइरहेको छ। यो बहुभाषिक पाठशाला भवनमा यसरी, यो बहुभाषिक पाठशाला भवनमा यसरी जातिय र भाषिक सङ्घ संस्थाको चाहिँ यसरी यो झण्डाहरू फरफराइरहेको हामी देख्न सक्छौँ। र यो झण्डा चाहिँ हिजो राखिएको हो र अरू अझै आउन बाँकी नै छ झण्डाहरू। यहाँ यसरी पोलहरू चाहिँ राखिसकेको छ, तयारी भइसकेको छ भनेदेखि प्रतीकहरू निर्माणको लागि चाहिँ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई जिम्मा दिइसक्नु भएको छ राईज्यूले। हामी आज मिति 2082 साल 5 महिना आज चाहिँ 16 गतेको दिन चाहिँ हामी ट्याक्क बहुभाषिक पाठशाला भवनमा आइसकेको छौँ र हिजो यो झण्डाहरू राखिएको अनि देखिँदो रहेछ त भनेर अहिले चाहिँ म आइसकेको छु। यसरी चाहिँ हामी तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गरिरहेका छौँ। एकदमै यसरी चाहिँ फरर फरफराइरहेको छ र कतिवटा राखिएको छ भनेदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 राखेको रहेछ। अरू चाहिँ झन्डा आउनु बाँकी होला। यो पोलहरू चाहिँ गाडेर सकेको छ भने तयारीको रूपमा छ, यस्तो रहेको छ। विशेष गरी दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना आज 16 गतेको दिन चाहिँ धरान 16 यो नौलो बस्तीमा निर्माण भएको मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो कालो सिसै सिसाको गोलो बहुभाषिक पाठशाला भवन एकदम सबैको विशेष बनाएको छ भनेदेखि हामी देख्न सक्छौँ झण्डाहरू एकदमै यसरी फरफराइरहेको छ। यो बहुभाषिक पाठशाला भवनमा यसरी जातिय र भाषिक सङ्घ संस्थाको चाहिँ यसरी यो झण्डाहरू फरफराइरहेको हामी देख्न सक्छौँ। र यो झण्डा चाहिँ हिजो राखिएको हो र अरू अझै आउन बाँकी नै छ झण्डाहरू। यहाँ यसरी पोलहरू चाहिँ राखिसकेको छ, तयारी भइसकेको छ भनेदेखि अहिले चाहिँ जम्मा 13वटा राखेको रहेछ। र यो हावा चलाइरहेको म तपाईँहरूलाई थोरै देखाउन चाहेँ विशेष गरी। र अरू आउन बाँकी नै छ भनेदेखि यो साइडमा चाहिँ लगाइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै फरफराइरहेको हामी देख्न सक्छौँ। ल यस्तो दामी पहिलो नम्बर, दोस्रो नम्बर यसरी दामी देख्दो रहेछ। ल यस्तो दामी देखिरहेको छ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यू आइकन चाहिँ उहाँले कहाँ कहाँ राख्ने यो सबै उहाँले चाहिँ यो कति कति दूरीमा राख्ने सबै उहाँले जानकारी दिनुभयो र त्यही अनुसार चाहिँ राखिएको छ झन्डा। यति यति दूरीमा चाहिँ 4-4 फिटको दूरीमा राखेको छ भनेदेखि अब बहुभाषिक पाठशाला भवनको पल्लो साइडमा चाहिँ अब प्रतीकहरू राखिने जानकारी पनि दिइसक्नु भएको छ। र प्रतीकहरू निर्माणको लागि चाहिँ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई जिम्मा दिइसक्नु भएको छ राईज्यूले। हामी देख्न सक्छौँ। र अहिले भने चाहिँ यो झन्डाहरू एकदम मजाले यसरी फरफराइरहेको छ। धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन। र हामी यता माथिबाट पनि थोरै तपाईँलाई जानकारी दिउँ भनेदेखि अब यता चाहिँ यो प्रहरी चौकी निर्माण हुँदैछ, यो पनि अब छिटै निर्माण सम्पन्न हुन्छ होला। र त्यसको माथिल्लो साइडमा छ हाम्रो स्वास्थ्य चौकी र स्वास्थ्य चौकी एकदम अहिले सञ्चालनमा आइ नै रहेको छ, यहाँ सेवा दिइराख्नु भएको छ भनेदेखि अब प्रहरी चौकीको चाहिँ कामहरू बाँकी छ। र त्यसै गरी अब यो बहुभाषिक पाठशाला भवन पनि चाँडै सञ्चालनमा आउने मेयर हर्क साम्पाङ राईज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि यहाँ कामहरू यसरी भइ नै रहेको छ। अब यो जाति सङ्घ संस्थाको यसरी चाहिँ झन्डाहरू राखिने काम भइ नै रहेको छ। र अब यो परैसम्म राखिन्छ, लगभग 30-29 30 वटाकोतिर भन्ने हिजो जानकारी दिनुभएको थियो। भनेदेखि अब पल्लो साइडमा चाहिँ प्रतीकहरू राखिनेछ।
सो एकदमै खुसीको कुरो, यति राम्रो निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। र विशेष गरी यो धरान 16 नौलो बस्तीमा चाहिँ अब चाहिँ यो झन्डै झन्डाले गर्दाखेरि एकदम कति राम्रो देखियो क्या। यहाँ चाहिँ सबैलाई यो समेटेको छ, यो सबै सङ्घ संस्थाको होइन चाहिँ यसरी चाहिँ हामीले झन्डाहरू देख्दाखेरि एकदमै खुसी लाग्छ। यहाँ सबैलाई समेटेको छ र यो विशेष गरी बहुभाषिक हुने बित्तिकै यो बहुभाषिक जाति सबैको लागि यो निर्माण भएको र यहाँ पछि सबैले अध्ययन गर्न पनि पाइनेछ र सबै तपाईँ हामीले केही यहाँ आफ्नो भाषा संस्कारहरू हामीले अध्ययन गर्न पाउनेछौँ। र मेरोज्यूले भनिसक्नु भएको छ, मेरोज्यूले पनि अध्ययन गर्ने हुनेछ र यहाँ प्रवेश गर्ने बित्तिकै चाहिँ आफ्नो भाषाहरू चाहिँ प्रयोग गर्ने नै सिक्ने भनेर चाहिँ जानकारी दिनुभयो, खुसी कुरा हो। र त्यसै गरी अब यो परको साइडमा भने चाहिँ अब यो पल्लो कम्पाउन्डमा चाहिँ प्रतीकहरू राखिनेछ, सिलाम सकमा, त्यसै गरी अब छिन्डो, त्यस्तै अब विभिन्न राखिनेछ, लगभग त्यो लाइन राख्नुहुनेछ। र त्यसको चाहिँ अब मूर्तिहरू बनाउनु, अब प्रतीकहरू बनाउनु सुरु पनि अब सायद अब भयो होला, किनभने हुन्छ अब छिटै नै, किनभने हिजो मेरो हर्क साम्पाङ राईज्यूले चाहिँ विशेष गरी चाहिँ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई जिम्मा दिइसक्नु भएको छ मूर्तिहरू बनाउनको लागि चाहिँ, यो प्रतीकहरू बनाउनको लागि भनेदेखि एकदमै आज चाहिँ चरक्कै घाम पनि लागिरहेको छ। त्यो भएको हुनाले गर्दा पनि एकदमै यहाँ सफा एकदम राम्रो देखिरहेको छ। झन्डाहरू एकदम फर्फराइरहेको छ मजाले, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ फरफराइरहेको हामी देख्न सक्छौँ। ल आजको दिनमा चाहिँ के कस्तो रहेछ त भनेर मैले तपाईँलाई छोटो जानकारी दिनको लागि मात्रै उमा अनलाइन टिभी मार्फत आएको छु। र अहिले मैले बाहिरबाट तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु कि झन्डाहरू चाहिँ कतिवटा राखिएछ त भनेर यसकै जानकारी दिउँ हजुरहरूलाई भनेर चाहिँ म उमा चामल राई उपस्थित भइसकेको छु। र विशेष गरी मैले अघि नै जानकारी दिइसकेको छु कि झन्डा जम्मा 13वटा चाहिँ फरफराइराखेको हामी देख्न सक्छौँ भनेदेखि 1 2 3 4 5वटा चाहिँ खाली छ, 5वटा आउन बाँकी नै छ। जम्मा 18वटा झन्डा यहाँ राखिने अहिले चाहिँ हामी थाल्यौँ। र अब 5वटा झन्डा चाहिँ आउनै बाँकी रहेछ। अब 5वटा झन्डा आइसकेपछि पनि यहाँ राखिनेछ र अरू अझै आउनु बाँकी नै छ। जम्मा 29 31वटा झन्डा राखिने जानकारी पनि दिइसक्नु भएको छ। ल खतरा खतरा घाम लागिरहेको छ, यस्तो चर्को घाम लागिरहेको छ कि आज। Oh my God. आजको छोटो भिडियो कस्तो लाग्यो हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँलाई भन्छ यस्तै नयाँ भिडियो लिएर आउने गर्छ। अहिले चाहिँ म बिदा हुन चाहन्छु एकदमै। र अर्को भिडियोमा हामी भेट्नेछौँ है त।